लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न अङ्ग हो। 200 वर्ष अगाडि बम शाहले ब्रिटिसको मुखबाट खोसेर ल्याएको कालापानी, त्यसैगरी लिम्पियाधुरा र लिपुलेख नेपालको आधिकारिक नक्सामा समेत समावेश भइसकेको छ। तर हाम्रो देश नेपालको संविधानमै आधिकारिक रूपमा समावेश भएको लिपुलेख जुन नेपालको भूमि हो, त्यो भूमिमा नेपालको सहमति बिना भारत अनि चीनले नेपाली भूमि लिपुलेखलाई व्यापारिक केन्द्र बनाउने भनेर निर्णय गरेका छन्। जुन कुरालाई नेपाल सरकारको परराष्ट्र मन्त्रालयले खण्डन गर्दै लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको र सो कुरालाई संविधानमा पनि लेखिएको भनेर जानकारी गराएको छ र उक्त स्थानमा कुनै पनि सडक निर्माण, व्यापार तथा अन्य कुनै पनि गतिविधि नेपालको स्वीकृति बिना नगर्नु हुन भनेर अनुरोध गर्दै एउटा विज्ञप्ति जारी गरेको थियो। नेपाल सरकारले जारी गरेको विज्ञप्तिलाई खण्डन गर्दै भारतीय विदेश मन्त्रालयले फेरि अर्को विज्ञप्ति निकालेको छ, जसमा भनिएको छ लिपुलेख भनेको भारतकै एउटा हिस्सा हो र जुन 1954देखि नै व्यापारिक प्रयोजनको लागि प्रयोग हुँदै आएको थियो र कोभिडको समयमा मात्रै बन्द भएको थियो र अहिले पनि उक्त क्षेत्र इन्डियाको नै रहेको भनेर दावी गर्दै नेपालको उक्त क्षेत्र लिपुलेखमाथि इन्डियाले फेरि एकचोटि धावा बोलेको छ।